नमस्कार। दुर्गा पूजाको सन्दर्भलाई लिएर म एउटा केही मेरा विचार यहाँहरू समक्ष राख्ने जमर्को गरेकी छु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। दुर्गे देवी नमोस्तुते। हिन्दू धार्मिक परम्परामाथि विश्वास राख्नेहरूको आस्था पाँच प्रमुख देवताहरूको वरिपरि घुमेको हुन्छ। आस्थाका यी केन्द्रहरू हुन् गणेश, शिव, देवी, विष्णु र सूर्य। यी पाँच देवतालाई पाञ्चायन वा पञ्चायतन देवता पनि भनिन्छ। पाञ्चायन देवताको गणनामा देवीको नाम तेस्रो क्रममा पर्दछ। देवी शक्तिरूप पनि हुन्, त्यसैले शक्तिरूपा पुकारिन्छ। जीवनको सन्दर्भमा शक्ति त्यो तत्त्व हो जो कार्योत्पादनमा उपयोगी रहन्छ। अर्थात् यो सम्पूर्ण चराचर जगतमा जित भौतिक अभौतिक अस्तित्व छन्, तिनमा निहित स्वाभाविक प्राकृतिक प्रभाव नै शक्ति हो। वैज्ञानिक दृष्टिले ब्रह्माण्डको सञ्चालन नियम जे जस्तो भए पनि हाम्रा धार्मिक लेखोटहरूले सम्पूर्ण ब्रह्माण्ड सञ्चालक एक परब्रह्मलाई मानेको छ। त्रिगुणमय जगतको सृष्टि, स्थिति र संहारको निमित्त भिन्न भिन्न गुण प्रधान शक्तिको उपस्थिति हुनुपर्दछ र मूर्त रूपमा सशरीर प्रकट हुनुपर्छ भन्ने प्रबल मान्यता राखिन्छ। यहाँ शक्ति शब्द स्त्रीलिङ्गवाचक भएकोले सत्वगुण प्रधान मानिएकी महालक्ष्मीको रूपमा, रजोगुण प्रधान मानिएकी महासरस्वतीको रूपमा र तमोगुण प्रधान मानिएकी महाकालीको रूपमा प्रकट हुन आउँछन्। आसुरी शक्तिको दमन र सत्य रक्षा गर्ने प्रसङ्गमा शक्तिको आवश्यकता महसुस गरिन्छ। त्यस्तो शक्ति रूप एक वा अधिक हुन सक्छ। तिनैको समष्टि रूप मानिन्छन् देवी अथवा भगवती। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता भन्ने वाक्यले यही पुष्टि गर्छ। देवीलाई दुर्गा पनि भनिन्छ। दुर्गामा नौवटा भिन्न रूप छन् र त्यसैले नवदुर्गा भनी प्रसिद्ध छन्। देवीका नाम र रूप अनन्त छन्, तापनि तन्त्रशास्त्रमा 10 महाविद्या भनेर प्रसिद्ध छ। यी 10 महाविद्यामध्ये भुवनेश्वरी देवीलाई अनन्त ब्रह्माण्ड नायिका मानिएको छ, जसको अन्तरिक्षमा स्वतन्त्र धाम अर्थात् निवास स्थल छ। त्यो धाम मणिद्वीप हो भनिन्छ। यसरी नै नौ रूप भएकैले नै देवीलाई नौको सङ्ख्या प्रिय छ। तुलसी र दुभो बाहेक अरू सबै पत्र पुष्प चढ्दछन्। रातो रङ सिंहवाहिनी देवीको प्रिय रङ रातो हो। सभ्यताकै प्राचीन ग्रन्थ वेदले पनि देवीलाई परब्रह्म रूपिणी भनेर स्वीकार गरी अनन्त महात्म्य बयान समेत गरेको छ। उता मध्यकालमा उन्नत स्वरूपमा झाँगिएको तन्त्रशास्त्र त देवी परक नै भएकोले विशेषतः देवीकै सर्वोपरि महत्ता गुणगान गर्दछ र उनकै उपासनाको विधानमा अनन्य आस्था राख्दछ। देवी पूजामा तान्त्रिक प्रभावले नै पशुबलि सहितको पूजा हाम्रो देशमा पनि चलेको हो। जुनसुकै भूगोल र सीमारेखामा बाँधिए पनि यथार्थमा मानव जाति यो लोकमा भोग र परलोकमा मोक्षको कामना गरेकै हुन्छ। तर दुवै आकांक्षा आपसमा यति विरोधी छन् कि दुवैलाई प्राप्त गर्नु असम्भव छ। किनभने मुक्तिको साधन भौतिक सुखमा रमाउने प्रवृत्तिमा फुर्न सक्दैन। भौतिक सुख भोग्ने इन्द्रियहरू हुन्। सायद त्यसैले भनिएको होला, भुक्ति चाहनेले मुक्ति र मुक्ति चाहनेले भुक्ति पाउन सक्दैन। हिन्दू दर्शनमा जगदम्बा भगवतीको आराधनाबाट यस लोकमा यथेच्छ भोग गरेर पनि अन्तमा सहजै मुक्ति प्राप्त गर्न सकिन्छ भनिएकैले हुन सक्छ हाम्रो समाजमा दुर्गा पूजाको यति विधि महत्त्व रहेको।
भूगोल र सीमारेखामा बाँधिए पनि यथार्थमा मानव जाति यो लोकमा भोग र परलोकमा मोक्षको कामना गरेकै हुन्छ। तर दुवै आकांक्षा आपसमा यति विरोधी छन् कि दुवैलाई प्राप्त गर्नु असम्भव छ। किनभने मुक्तिको साधन भौतिक सुखमा रमाउने प्रवृत्तिमा फुर्न सक्दैन। भौतिक सुख भोग्ने इन्द्रियहरू हुन्। सायद त्यसैले भनिएको होला, भुक्ति चाहनेले मुक्ति र मुक्ति चाहनेले भुक्ति पाउन सक्दैन। हिन्दू दर्शनमा जगदम्बा भगवतीको आराधनाबाट यस लोकमा यथेच्छ भोग गरेर पनि अन्तमा सहजै मुक्ति प्राप्त गर्न सकिन्छ भनिएकैले हुन सक्छ हाम्रो समाजमा दुर्गा पूजाको यति विधि महत्त्व रहेको र तिनै अखिलात्मिका सत असतकी शक्ति रूपा आद्या महामायाको स्वरूप शक्ति र महिमा बुझ्नलाई मार्कण्डेय ऋषिले 700 श्लोकमा वर्णन गरेको देवी महात्म्यको पाठ घर घरमा नै 9 दिनसम्म घन्किएको। देवीका मुख्य तीन स्वरूप संहार गर्ने महाकाली, पालन गर्ने महालक्ष्मी र सृष्टि गर्ने महासरस्वतीको उत्पत्ति, शक्ति, सामर्थ्य, कर्म र कथा बुझ्न यो सप्तशती पर्याप्त छ। जनबोलीमा यसलाई चण्डी पनि भनिन्छ। भौतिक सुख मानव जातिका लागि अपरिहार्य छ, त्यसैले यसको उपेक्षा असम्भव छ। मानव हृदय स्वभाववश शक्ति पूजाप्रति आकर्षित रहन्छ। वास्तवमा शक्ति पूजा मानव मात्रको साझा विशेषता हो। जहाँसम्म हिन्दू पद्धतिमा दैनिक पूजाको विधानको विषय छ, त्यहाँ पाञ्चायन देवताको दैनिक पूजाको विधान व्यवस्था छ। तर यसका अतिरिक्त देवी आराधना वर्षमा 4 पटक गरिनुपर्ने पनि उल्लेख छ। चैत, असार, असोज र माघ महिनामा शुक्ल प्रतिपदादेखि नवमीसम्म यस्तो शक्ति पूजाको नवरात्र काल मानिन्छ। कृषि प्रधान अर्थतन्त्र र भौगोलिक मौसमी प्रतिकूलताले गर्दा असार र माघको नवरात्रोत्सव प्राय विलुप्त भइसकेको छ। चैत महिनाको अष्टमी तिथिमा एक दिन विशेष पूजा गरी मनाइने पर्व चाहिँ अझैसम्म पनि जीवितै छ, चैते दशैंको रूपमा। तर देश विदेशमा हिन्दू मात्र नभई हिन्दू प्रभावमा आएका अन्य सम्प्रदायका समूहले पनि श्रद्धाका साथ मनाइने नवरात्र भने शरद ऋतुमा पर्ने शारदीय नवरात्र नै हो। असोज शुक्ल प्रतिपदाका दिन घटस्थापनापूर्वक जमरा राखी परम्परादेखि चलिआएको आफ्नो विधानले दुर्गा पूजा गरी दशमीका दिन देवीको प्रसाद, टीका, जमरा समस्त मान्यजनका हातबाट ग्रहण गर्दछौँ। यो देवी पूजाको प्रसाद ग्रहणको काम दशौं दिनमा पुरा हुने भएकोले यसलाई दशैं भनिएको हो, जो नेपाली मात्रको सबैभन्दा ठुलो चाड मानिन्छ। दुर्गा पूजाको धार्मिक पक्षलाई बिर्सिदियौँ भने पनि दशैंले प्रदान गर्ने सुविचार, मेलमिलाप र मान्यजनप्रतिको सम्मान भावले यसलाई कम महत्त्वको बनाउँदैन। दशैंले हिंसक प्रवृत्ति र कुण्ठाहरू त्याग गर्दै नयाँ उत्साहका साथ कर्मक्षेत्रमा जुट्ने सन्देश दिन्छ। असलमा दशैंमा, असोजमा